जाँदैछु, अब घर फर्किँदैछु।
स्टार्टै अफ भयो त हौ।
टु मच छ धुलोको बाटो, स्टार्टै अफ भयो। ल Anju, hello hello hello, welcome. Hello. Phone फुटेर केही छैन। मेरो
होइन।
साग पनि हेर्ने, अचारमा चोबेर यस्तो मजाले खान्छन् कि उसलाई स्टाइल त दह्रो दह्रो आउँछ नि त नि, ओभर मन परेर खान्छन् कि। अब यो चम्ची चाहिँ आउट ल, आमले नि, ए मामले नि, उसलाई मामले
हाम्रो बेला होइन।
छिटो छिटो रेडी हुनुपर्छ नि त। मामलाई खुवाऊ, मामले खुवाएको उसलाई मिठो लाग्छ अरे क्या माम हो।
30 मिनट बाँकी छ भन्नु बेल लाग्न।
अब नानी छिटो छिटो सानो छिटो छिटो ढिलो हुन्छ हजुरलाई। साथी देख्नुभयो साथीहरू कति चाहिँ छिटो खान्छन् खान्छन्, सक्न खाइसक्न।
खाइसके। उयो।
तपाईँहरूको केटाकेटी खाँदैनन् भन्ने चाहिँ भनिहाल्नु त। बेबी कसरी टु वान भनिदियो, वान भनिदियो, वान। अनि दिदीले के खाँदै हुनुहुन्छ? माम माम भन। छिटो छिटो साह्रै मजाले खान्छ नि अचार पनि मिठो अचार। माम हेर्नु यस्तो खाएर गए पो विक हुँदैन त। हेर्नु दाल घिउ माम होइन, अनि अचार साग चाहिँ आज खाइनन्।
म आज फेरि दिमाग हेर्छु मैले हाम्रो।
उहाँहरूमा हेलो भन्थ्यो, हेलो हेलो नमस्कार नमस्कार चुप्पा। ल कस्तो ज्ञानी छ हौ। नानीको नोज देखाइदिनुहोस्, नोज। ए आ फेरि पनि हेलो एन्ड नमस्ते, गुड मर्निङ सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई होइन। अनि म तपाईँहरूकी प्यारी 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 सिर्जना अधिकारी सधैँ चाहिँ नयाँ दिनको साथ नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ मैले बिहान बिहानैबाट किन गुड मर्निङ भने त भन्नुहुन्छ भने मैले आज बिहानैबाट भ्लग लिएर आएको छु होइन। म चाहिँ भर्खर फ्रेस भएर मात्रै आएको छु, चिया खाएर फ्रेस भएर चिया खाएर आएको छु। म चाहिँ कोठामा अब कोठा क्लिन गर्नको लागि। अनि I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशाका साथ भरोसाका साथ होइन म भिडियो स्टार्ट गर्न गइराखेको छु साथीहरू। I hope हेरेर मेरो भिडियोलाई इन्जोय गरिदिनु, हेरेर साथ दिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। अनि यस्तै छ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। यो चिसो मौसममा भनौँ भने पनि दिनभरि चाहिँ टन्टलापुर घाम लाग्छ, बिहान बेलुका चाहिँ चिसो चिसो छ। मौसम चाहिँ यस्तै चाहिएको हो हामीलाई होइन। बिहान बेलुका चिसो चिसो होस्, दिउँसो घाम लाग्यो भने लुगा पनि मजाले सुक्छ, सुक्छ भन्नाले सुक्छ होइन। बच्चा बच्चीको लुगाहरू टु मचै हुन्छ, धुनु त परिहाल्छ। अब हामीले पो धेरै फोहोर पार्दैनौँ, बच्चा बच्चीलाई त दिनमै 3 जोड 4 जोडभन्दा धेरै फोहोर पारेको हुन्छ। त्यति पनि नभएर यतिखेर त बच्चा बच्चीलाई 2टा 3टा लुगा लगाइदिनुपर्छ होइन एकपल्ट। अनि टु मच बाक्लो बाक्लो हुन्छ, अनि घाम लागेर सुकेन भने त बेहाल हुन्छ। त्यही भएर यतिखेरको मौसम चाहिँ चिल छ क्या साथीहरू। बिहान बेलुका एकदम चिसो चिसो, सुत्न आनन्द चिसो, दिउँसो टु मच घाम छ। पुसमा पनि, पुस पनि 15 लागिसक्यो। अनि यस्तै छ साथीहरू, हाम्रो दिनचर्या चाहिँ यसरी नै बितिराखेको छ। अब नानी चाहिँ उठेर पल्लो कोठातिर यसो पढ्न पठाएको, पढ्नै मान्दैनन्, त्यस्तै हो नि केटाकेटी होला। पढ्न पठाएको छ, पढ्दैछिन्। अनि म चाहिँ अब कोठाहरू मिलाउनु पर्ने हुन्छ, छिटो छिटो गरेर खाना पकाउनु पर्ने हुन्छ, नानीलाई बोर्डिङ जान ढिलो हुन्छ। त्यही भएर हेर्नु नै आँखाहरू पनि भर्खर उठेको सुन्ने जस्तो फिल भइरहेछ। अनि आज चाहिँ मेरो बहिनी भावना बहिनी अनि मेरो लोना भदैनीको जन्मदिन परेको छ। उनीहरूलाई चाहिँ विशेष विशेष जन्मदिनको शुभकामना। मेरो भिडियो हेर्दैछन् भने चाहिँ यहीँबाट मैले पर्सनल्ली फोन गरेर त मैले जन्मदिनको शुभकामना दिइसकेको छु होइन। अनि यहाँबाट पनि मैले उनीहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना, स्वस्थ रहनु, व्यस्त रहनु, उन्नति गर्नु होइन, यस्तै शुभकामना दिइरहेको छु। अनि अरू त यस्तै छ साथीहरू। अब म कोठा सोठा क्लिन गर्छु अनि के के गर्छु हेर्दै गर्नु होला है साथीहरू, हेरेर साथ दिनु होला सुरुदेखि अन्तिमसम्म। अनि साथीहरू सब्सक्राइब नगर्ने साथीले चाहिँ गएर गुटुङ टुङ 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 सब्सक्राइब गरेर आउनु होला भन्न चाहन्छु है साथीहरू। ल अब म कोठाहरू क्लिन गरौँ अनि भेटौँ, अनि हेर्दै गरौँ न के के गर्छु, आजको दिन कस्तो हुनेवाला छ, के गर्नेछु, कहीँ जान्छु, के के स्पेसल हुन्छ कि हेरौँ। हेर्दै गर्नुभयो भने अवश्य थाहा पाउनुहुनेछ।
अहिलेसम्म त केही प्लानिङै छैन होइन, अहिलेसम्म त केही स्पेसल हुन्छ भन्ने पनि प्लानिङ छैन। हेरौँ दिउँसो के हुन्छ, अब हेर्दै गर्नु होला। अब अरू बेला जस्तै बिहान उठ्यो, बिहानको नित्य सकियो, अब सरसफाइ सकिन्छ अनि छिटो छिटो नानीलाई खाना पकाएर बोर्डिङ पठाउनु पर्ने हुन्छ। यस्तै छ। अब केही स्पेसल भयो भने त म अवश्य हजुरहरूलाई सेयर गरिहाल्छु साथीहरू। ल अब म कोठा सोठा सफा गर्छु अनि भेटौँ ल साथीहरू। अब मैले हेर्नु क्लिन गरेर भेटौँ न भन्दै थिएँ, क्लिन गरेर भेट्ने त टाइमै भएन, छिटो छिटो खाना पकाउनु पर्ने भयो। अनि खाना बाबुलाई हेर्नु घिउ पनि मनपर्छ, लु हेलो गर च्यानलमा।
हेलो।
अब बोर्डिङ जाने बेला हुन आँट्यो, माम खाना आफूले खायो भने ढिलो हुन्छ नि त, ढिलो गरेर खान्छन्, त्यही भएर अनि खुवाउनु पर्यो।
छुट्टीको बेला त आफै खाइहाल्छु, छुट्टीको बेला त
छुट्टीको बेला ढिलो हुन्छ।
उ त गाइस, मैले यस्तो हतारमा त्यो सामानहरू के कहिले
अब हेर्नु है, मामुले खुवाउँदा चाहिँ ऊ एकदम फास्ट खान्छन् क्या, एकदम फास्ट, एकदम छिटो खान्छन् नि त। अनि त्यही भएर अनि मामु नै खुवाइदिनुहुन्छ नि स्कुल आएको दिन चाहिँ। अनि छुट्टीको बेला ऊ आफै खान्छन्, मामुले खुवाउँदा एकदम फास्ट खान्छन् नि त। अचार पनि खुवाइदिउँ अलिअलि, खुवाइदिनु। हेर्नु अचार पनि कस्तो मजाले खान्छन्, साग खान्छन्। मामुले खुवाइदियो भने चाहिँ सबै थोक खान्छौ नि। अनि मामुले खुवाइदियो भने चाहिँ खाँदिनँ नि त सबै थोक, त्यही भएर अनि मामु नै खुवाइदिनुहुन्छ नि। हेर्नु है यो साग पनि कस्तो मजाले खान्छन्।
अपा अपा खानु अपा
अचार खुवाइदिनु ल।
अच्छा ल
साग पनि हेर्नु है अचारमा चोबेर यस्तो मजाले खान्छन् कि उसलाई स्टाइल त दह्रो दह्रो आउँछ नि त, ओभर मन परेर खान्छन् कि। अब यो चम्ची चाहिँ आउट ल, मामुले नै, ए मामुले नै ल, उसलाई मामुले
यो त जब हाम्रो बेल लाग्न
छिटो छिटो रेडी हुनुपर्छ नि त। मामुले खुवाएको उसलाई मिठो लाग्छ अरे क्या मामु हो। त्यसरी
30 मिनट बाँकी छ भन्नु बेल लाग्न।
अब नानी एकदम फास्ट गरेर यसमा चोबेर ल अचार खाँदै मामु खाँदै साह्रै मजाले छिटो खान्छन् क्या साथीहरू। तपाईँहरूको बच्चाहरूले चाहिँ कसरी गर्छन्? मेरो छोरी त कुरै छोडिदिउँ, कति छिटो हो कि। ए मामुले खुवाइदिइसकेपछि त उसको गम कहाँ गम जान्छ, आफै खाँदा चाहिँ ढिलो गर्छ नि। तर अलिकति एउटा के कम्प्लेन छ भने नि, अलिकति तरकारी चाहिँ खाँदैनन् र कम्प्लेन छ, अरू त केही छैन त्यस्तो। तरकारी चाहिँ अलिकति खाइदिए हुन्थ्यो जस्तो लाग्छ।
तरकारी होइन, म आलु साग मासु खान्छु, त्यति तिनवटा खान्छु।
कति काम छ मामुले हतार हतार माम चाहिँ पकाइसकेर। यस्तै छ साथीहरू, यस्तै छ, जाडो छ।
अचार अचार
जाडो त के भन्नु, पुस अरे यस्तो छ दिन बिहानै। ल छिटो ढिलो गर्नु हुँदैन, बोर्डिङ जान फर्स्टमा पुग्नुपर्छ।
बिहान जाडो छ,
हेर्नु कति ज्ञानी छिन्, देख्नुभयो साथीहरू। अनि बच्चा बच्ची हो, कहिलेकाहीँ त बिहान सानो बेबी बेबी अचार कस्तो छ ल लिएर आऊ छिटो।
लिएर आउँछु कस्तो मिठो
फुर्क्याउँदै खुवाउनुपर्छ क्या, अनि म चाहिँ खान्छु। छिटो लिएर आऊ बाबा छिटो। भाइलाई लिन गएकी छिन् क्या, कस्तो ज्ञानी छिन् साथीहरू। भाइलाई पनि खोज्छिन्, उसले खोजेर लिएर आउँछिन् होइन। अनि खाने बेलामा भाइलाई खोज्छिन्, ऊ खाना बसेकी छिन्, त्यही पनि भाइको चिन्ता लाग्छ। बाबा जाऊ जाऊ उताबाट जाऊ न उताबाट। साह्रै ज्ञानी पो छिन् त माम पनि छिटो छिटो खान्छिन्। ल बाबा हेर हेर, यस्तै छ साथीहरू, त्यही त के भन्छ मामुले भनेर हेरिरहेछन्। फुर्काउँदै खुवाउनुपर्छ अनि मात्रै खान्छन्, नभए खाने होइन। अनि फुर्काउँदै खुवाउँदै छिटो छिटो। अब सानो बाबु पनि उहाँ लिएर आउँदैछिन् भने ला भिडियो नै भएन नि हौ।
कति।
ए दिदीभाइ आए, लु बस बस, ल अब यहाँ बस बस, बेबी पनि बस, लु हेलो गर, हेलो, नमस्ते गरिदेऊ सबैलाई, ल नमस्ते गरिदेऊ।
उसलाई त पानी देखेपछि पानी।
छिटो छिटो, तिमीलाई ढिलो हुन्छ। तर हेर्नु है, मैले त्यत्तिकै भनेको होइन नि, म झुट बोल्दिनँ नि। लौ पानी खाऊ बाबु।
भएर क्या आमा मलाई।
भाइरा साग लौ नखाने। ए अचार मैले के के को बनाएको थाहा छ? टमाटर अनि चिउरी भेडा अनि बैगुन अनि धनियाँ मिक्स अचार।
मैले होइन।
ल न बाई। ल नमस्ते पनि गरिदेऊ न, बसेर नमस्कार गरिदेऊ न। नमस्कार हो, नमस्कार। लु चुप्पा गरिदेऊ। चुप्पा। ल। अनि नानी खै दिदा देखाइदेऊ, दिदा नानीको दिदा खोइ।
ए
नमस्कार नमस्कार गरिदेऊ दिदा तिमी पनि।
नमस्कार।
हाम्रो छोराछोरी त साह्रै ज्ञानी पो छन् नि है साथीहरू। नमस्कार गरिदेऊ फेरि बेबी,
नमस्कार।
फेरि नमस्कार गरिदेऊ।
नमस्कार।
छिटो छिटो सानो, छिटो छिटो, ढिलो हुन्छ हजुरलाई। साह्रै देख्नुभयो साथीहरू, कति चाहिँ छिटो खान्छन् खान्छन्।
खाइसके।
खाइसक्न आँट्यो।
ल।
तपाईँहरूको केटाकेटीले खाँदैनन् भने चाहिँ भनिहाल्नु, हाम्रो त बेबी कसरी च्यु वान भनिदेऊ, वान भनिदेऊ। वान। अनि दिदीले के खाँदै हुनुहुन्छ? माम माम भन छिटो छिटो। साह्रै मजाले खान्छ नि अचार पनि, मिठो अचार। माम हेर्नु, यस्तो खाएर गए पो विक हुँदैन त। हेर्नु, दाल घिउ माम होइन, अनि अचार। साग चाहिँ आज खाइनन्।
मम।
उहाँ हेलो भनिदियो, हेलो हेलो, नमस्कार नमस्कार, चुप्पा।
आज फेरि तिमीलाई घेरकोमा जाऊँ ल।
ल कस्तो ज्ञानी छ हौ। नानीको नोज देखाइदिनुहोस्, नोज। ए आ आ नानीको तित देखाइदिनु, तित तित तित, ए ए तित तित देखाउनुहोस्। अनि नानीको आँखा देखाइदिनु। आई आई छोड्नु, आफै देखाउनुहुन्छ। ल अब बाई भनिदिनु, बाई बाई भनिदिनु, बाई बाई। आउनुहोस् भनिदिनु, आउनुहोस् भन्नु, आउनुहोस् भन, नखाने भन,
छैया छैया भन न, छैया।
छैया भनिदेऊ। दिनु न भन न, दिनु न भन न, माग त। माम माग। ल गम्मा बेबीले फिनिस्ड।
आमुइन।
कति गुड छिन् देख्नुभयो नि, सबैले देख्नुभयो नि। अचार घरिघरि खोकी लाग्छ नि त, यस्तै हो नि त केटाकेटी। हेर्नु खोकी लागे पनि उसले अचारसँग हेर्नु। ल अब भनिदेऊ, म बोर्डिङ गरेर आएर भरे आउँछु ब्लकमा भन।
बोर्डिङ गरेर आएर भरे आउँछु ब्लकमा।
अहिले बिहान के गर्यौ? रिड गर्यौ नि। ल लु बाई भनिदेऊ। लु जाऊ, लु जाऊ जाऊ, ब्रस गर। यस्तै छ साथीहरू।
मामु अचार।
अब बाबु नानीलाई खुवाइयो नि, अब चट्ट लाएर अब म नानीलाई ड्रेस सेस लाएर छिटो छिटो गरेर पुऱ्याउनु पर्ने हुन्छ। चाहिँ मैले यस्तो खोकी लागिरहेछ, रुगा मर्की होइन, खोकी पनि यस्तो खालको के त्यो खसखस खसखस गर्ने क्या घाँटीमा, त्यो खङ खङ अर्को खालको होइन, खसखस खसखस गरेर एलर्जी जस्तो खोकी लागिरहेछ। अनि आज हुनुहुन्न उसको बाबा, धान थ्रेसर गर्न जानुभएको छ। अनि नानीलाई पुऱ्याउन लिएर आउँदैछु म चाहिँ हिँड्दै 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 होइन। अनि यस्तै छ साथीहरू। अब आज के के हुन्छ स्पेसल हेर्न चाहन्छु। नानीको बोर्डिङ आइसकेको छ। अब नानीलाई चाहिँ भित्र लगेर अनि फर्किनु पर्ने हुन्छ है साथीहरू। ल है गाइज, बोर्डिङ पुऱ्याएर अन्जु आइपुगेको छिन्। अन्जुसँग स्कुटीमा सर जाँदैछु, अब घर फर्किँदैछु।
स्टार्टै अफ भयो त हौ।
टु मच छ धुलोको बाटो, स्टार्टै अफ भयो।